सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 89औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सधैँ चाहिँ हामी आज पनि एउटा नगरपालिका आइपुगेका छौँ, प्रदेश नम्बर 5 को सिद्धार्थनगर नगरपालिका। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। सिद्धार्थ नगरपालिकाका मेयर हरिप्रसाद अधिकारीज्यूलाई स्वागत गर्दै स्वागत छ मेयरज्यू। दर्शकवृन्द, त्यसै गरी आजको कार्यक्रममा हामीसँग 60 भन्दा बढी सिद्धार्थ नगरपालिकाका भाइबहिनीहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यूको करिब 2 वर्ष त समय गइसक्यो होइन, यो समय चाहिँ कतिको उपलब्धिपूर्ण रह्यो मेयरज्यू?
जनताका धेरै समस्याहरू छन्, हामी रात दिन लागिरहेछौँ। शिक्षादेखि स्वास्थ्यदेखि लिएर तमाम निर्माण विकासका कामहरूलाई हामी अत्यन्त मसिनरीले अगाडि बढेका छौँ। र यो नगरपालिकाको कुरा गरिरहँदा मलाई लाग्छ 2 वर्षभित्र हामी जे प्रतिबद्धता जाहेर गरेर हामी आयौँ, हामीले दिएको 65वटा बुँदामध्ये मलाई लाग्छ यो 2 वर्षभित्र लगभग 40वटा बुँदा हाम्रो पुरा भइसक्यो।
एकदमै खुसी लाग्यो, धन्यवाद मेयरज्यूलाई। 54 सालमा मेयरज्यू नगरपालिकाको उपमेयर हुनुहुन्थ्यो, आज मेयर हुनुहुन्छ होइन। बालबालिकाको सन्दर्भमा यो गएको 2 वर्ष कस्तो रह्यो मेयरज्यू?
हामीले अधिकतम अहिले चाहिँ यो 2 वर्ष सडक र चाहिँ हामीले वास्तवमा नालालाई चाहिँ दियौँ, त्यसको हकमा थोरै मात्रै हामीले यो सामाजिक क्षेत्रमा अरू क्षेत्रमा यो बालबालिकाको चाहिने स्कुलमा गएर चाहिने गठन गर्ने बालबालिकालाई अलिकति यसो सामान्य हिसाबले भयो, तर त्यो हिसाबले त्यो कार्यक्रम जसरी हुनुपर्ने त्यो भएन।
मेयर साहब, तपाईँ दिनरात यसरी नगरपालिकाको विकास समृद्धिका लागि लागिरहनु भएको छ, तपाईँलाई कतै लाग्छ यी तपाईँका नगरका बालबालिकाहरूले पनि तपाईँलाई यो अभियानमा सहयोग गर्न सक्छन् भन्ने लाग्छ?
यो नगरपालिकामा दुईटा कुरा तपाईँहरूले घर घर लिएर गइदिनुहोस्। मैले गर्ने भनेको 20% हो भने तपाईँले 80% गर्न सक्नुहुन्छ। त्यो कुरा दुईटा कुरा। एउटा कुरा आफ्नो घरमा अभिभावकलाई कुनै हालतमा पनि मिनिमम भनेको दुईटा बिरुवा रोप्ने कुरामा यो चाहिँ नि अहिले साउनमा हामी छौँ, यो महिनामा अडिग लिएर तपाईँहरू के भनिदिनुहोस् भन्दा सिद्धार्थ नगरपालिका हरियाली बनाउँदैछ, सिद्धार्थ नगरपालिकाले वातावरणलाई चाहिने स्वच्छ बनाउने कुरामा अगाडि बढेको छ। हामी प्रत्येक घरका जिम्मेवारी हुनुपर्छ, हाम्रो घरमा दुईटा बिरुवा लाउनुपर्छ मिनिमम। जमिन छ भने 3टा, 4वटा, 5वटा, 10वटा लाउनुहोस्, नत्र मिनिमम दुईटा बिरुवा लाउनुहोस्। एउटा कुरा म अनुरोध गर्छु तपाईँहरूसँग। दोस्रो कुरा के भन्दा तपाईँहरूले के भनिदिनुहोस् भने यदि कुनै मान्छेले फोहोर फाल्छ भने तपाईँहरूले के भन्नुहोस् भन्दा यो फोहोर यहाँ फाल्ने हो, फोहोर फाल्ने ठाउँ कहाँ हो भनेर यो दुईटा कुरामा तपाईँहरूसँग मेरो ठुलो आशा, ठुलो भरोसा छ।
तपाईँहरू यो दुईटा ऐभारा पुरा गर्न तयार हुनुहुन्छ? हस्, एकदमै खुसी लाग्यो। मेयरज्यू, आज यहाँ उपस्थित भएका बालबालिकासँग तपाईँको अपेक्षा चाहिँ के छ?
बालबालिकाका हकका लागि, संरक्षणका लागि, सम्वर्धनका लागि, स्कुल अध्ययनका लागि, सबै कुराका लागि मैले यहाँ अनुरोध गर्छु। फेरि अनुरोध म विनम्र साथीहरूसँग के भन्छु भने यदि तपाईँहरू त्यस्तो विद्यार्थीहरू छन् जो पढ्न चाहन्छ, साह्रै विपन्न छ भने केही नगरपालिकाले हामीले पनि केही गर्न सक्छौँ, त्यसमा पनि हामी।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। भाइ बहिनीहरूसँग निकै ठुलो अपेक्षा छ मेयरज्यूको। यो तेस्रो वर्षको बजेटबाट बालबालिकालाई विशेष लक्षित गरेर कार्यक्रम सुरु गर्दै हुनुहुँदो रहेछ, यसका लागि धन्यवाद दिँदै भाइ बहिनीहरूसँग जुन मेयरज्यूको अपेक्षा छ, प्रश्न, सुझाव, गुनासोका राख्न तयार हुनुहुन्छ?
हिजो हामीले सेनिटेसन र प्लान्टेसन प्रोग्राम गऱ्यौँ। त्यो सेनिटेसनमा हामीले भोला बाहेक अरू कुनै उस पाएनौँ सफा गर्दा, अनि त्यसको रेली निकाल्न चाहन्छौँ हाम्रो यही बाल बालिकाबाट, के गर्ने त्यसको लागि?
अब यसमा तपाईँहरूलाई कहाँनिर मेयरज्यूको सपोर्ट भयो भने तपाईँहरूलाई अझ सजिलो हुन्छ?
हामीलाई सेनिटेसन प्रोग्रामहरूमा हेल्प गर्नुभयो भने अनि रेलीहरू निकाल्नको लागि, यस्तो सेनिटेसनहरू प्रोग्रामको लागि प्लान्टेसन गर्न हेल्प गर्नुभयो भने हामीलाई अझै सहयोग हुन्छ।
यो पुकार भयो, गुड्का भयो, सारा भयो, यो खाएर मान्छेले सडकमा फालिरहेछ। मैले तपाईँहरूलाई अनुरोध गरेँ, अघि नै पनि भने मैले, होइन, हामीले बिहान 6 बजेबाट रूपन्देही एफएम चिच्चाको चिच्चाइ छ, सडकमा चाहिँ तपाईँको गाडी चिच्चाको चिच्चाइ छ। तपाईँहरूले फोहोर व्यवस्था गर्नुहोस्, हामी गाडी पठाइदिन्छौँ, त्यो फोहोर तपाईँले हाम्रो गाडीमा हालिदिनुहोस् भने हामी भनिरहेछौँ। तर मान्छे मान्न तयार भइरहेको छैन। मैले यहाँ अनुरोध गरेँ, अहिले हामी आइसकेपछि हामी दावा गर्छौँ यो नगरपालिका सफाइ गर्नेमा हामी 1 नम्बर दर्जामा पुगेका छौँ भन्ने पनि हामीलाई लागेको छ। किन भन्दा हामी त्यो स्पिडमा काम, तर जति हुनपर्ने त्यति भएको छैन। मान्छे 7 बजे उठेर हुन्छ, हाम्रो ट्र्याक्टर चाहिँ 6 बजे पुग्छ। 6 बजे त उठ्नु पऱ्यो नि, 6 बजे लिएर गाडीमा हालिदिनु पऱ्यो। त्यो भएर मेरो भनाइ फेरि पनि तपाईँहरूसँग अनुरोध छ, आजबाट तपाईँहरूसँग मैले अनुरोध गर्दा यो भोलि कार्यान्वयन हुन्छ भन्ने आशा पनि गरेको छु। फोहोर हामीले चाहिँ सडकमा फाल्न हुँदैन, सङ्गठित गर्नुपर्छ भनेर भनिदिनु होला।
हस् हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
वास्तवमा हामी लगभग लगभग धेरै साथीहरूलाई सङ्गठित गरेर बाल क्लब चाहिँ हामीले गठन गऱ्यौँ र मलाई लाग्छ खेलकुदको चाहिने धेरै सामानहरू हामीले उहाँहरूलाई उपलब्ध पनि गराएका छौँ।
यहाँ हुनुहुन्छ नि है, त्यो खेलकुदका सामग्रीहरू पाउने के के दिनुभएको थियो मेयरज्यूले? खेलकुदका सामग्री
उहाँले ब्याट, क्रिकेटहरूको सामग्री, ब्याडमिन्टन, स्प्रिङ्गरहरू पनि दिनुभएको थियो उहाँले।
तपाईँहरूले मागेर दिनुभयो कि नमागिकन बोलाएर दिनुभयो?
उहाँले आफ्नै खुसीले दिनुभएको हामी बालबालिकाहरूको लागि, हाम्रो भविष्य राम्रो होस्, हामी पनि खेलकुदमा अगाडि गएर धेरै अगाडि बढोस् भनेर उहाँले दिनुभएको।
एकदमै खुसी लाग्यो।
धन्यवाद।
हामीले देखिरहेका छौँ धेरै विद्यार्थीहरू भैरहवाबाट बुटवल पढ्न गइरहेका छन्। बुटवलबाट खाली बस भैरहवामा आउँछ भने भैरहवाबाट खचाखच भरिएर गइरहेका हुन्छन् विद्यार्थी। यो के को कारणले भएको हो? यो विद्यालयको कमजोरी हो कि शिक्षकको कमजोरी हो? मलाई समाधान के छ मेयरज्यूको, यो मलाई भन्नुहोस् भन्ने अपेक्षा गरेको छु।
किन होला, तपाईँलाई चाहिँ किन लाग्छ भन्नु त?
मलाई लाग्छ जस्तो बुटवलमा पढाइरहेको छ राम्रो, त्यस्तो भैरहवामा व्यवस्थापन नभएको कारणले हो कि जस्तो पनि लाग्छ मलाई।
नानुले भन्यो नि बुटवलको पढाइ राम्रो छ, बुटवलमा धेरै गइरहन्, त्यो होइन के, उनीहरूको कन्सेप्ट त्यस्तो छ के। कुनै पनि स्कुलमा कुनै पनि सर मिस टिचर अयोग्य छैनन्। सबै टिचर लोकसेवा लडेर कति सङ्घर्ष गरेर हामीभन्दा धेरै कुरा सिकेर उहाँसम्म पुग्नु भएको र हामीले केही कुरा ज्ञानहरू सिक्नुभयो। र खास गरी बुटवलमा किन मान्छे जान्छन्? किनकि त्यो धेरै चर्चित छ, धेरै स्ट्रिक्ट स्कुल यस्तो राम्रो हुन्छ जहाँ विद्यार्थीको भावना बुझोस्, डिसिप्लिन होस्, स्कुलमा आउने तरिका कसरी होस्, सर मिस टिचर आफ्नो टाइमको एकदम महत्त्व हुन्छ। मान्छेले जसले टाइमलाई बुझेको हुन्न त्यो मान्छे कहिल्यै सक्सेस हुँदैन। हामी आफै प्रयास गरौँ न, हामी आफ्नो स्कुललाई कसरी अगाडि बढाऊँ, के गरेर बढाउने, मान र सम्मानको साथमा म यो स्कुलमा पढ्छु र म आज यो स्कुलदेखि नाम कमाएको छु भनेर। मेरो स्कुल मेरो गौरव हो। आज म जहाँ छु यहाँ पुगेछु र मेरो स्कुलको कारण छु।
मेयरज्यू, तपाईँको भैरहवाबाट बुटवल जानेहरूको ठुलै ताती लाग्छ, यसलाई घटाउनका लागि प्रयत्न के हुनसक्छ मेयरज्यूको?
शिक्षा मात्रै होइन, हरेक कुरा मान्छे बुटोल भनिरहेछ, तर के भन्दाखेरि त्यो गलत सेन्सबाट भएको छ। जस्तो अहिले यहाँबाट 22वटा गाडी जाँदैछ, 22वटा गाडी बुटोलमा जान्छ, बुटोलबाट एक भ्यान विद्यार्थी यो भैरवा आउँदैन।
त्यो चाहिँ मेयरज्यूले भन्नु
त्यो कारणले मेरो भनाइ के छ भन्दा यसलाई अब मैले लगभग लगभग सबै स्कुलका चाहिने सामुदायिकदेखि निजी गरेर लगभग 60 जना यही हलमा उपस्थित हुनुहुन्थ्यो र शिक्षाविदहरू सबै हुनुहुन्थ्यो। मैले उहाँहरूलाई बोलाएर यो नगरपालिकालाई कसरी शिक्षाको हब गराउन सकिन्छ र उत्तरतिर जाने जुन चाहिँ प्रचलन छ त्यसलाई के गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने कुराका बारेमा 3 दिन भयो आज हामीले त्यो पहललाई सुरु गरिरहेछौँ। यो भैरवा शिक्षा क्षेत्रमा कमजोर छँदै छैन, म यो स्वीकार्न तयार छैन र यदि कुनै कुरो सुधार्न पर्छ भने शिक्षा क्षेत्रमा नगरपालिकाले यो कुरालाई सूक्ष्म तरिकाले अध्ययन गरेर हामीले सबैको चाहिने लगभग लगभग 40 जनाले चाहिने अस्ति सुझाव दिनुभएको छ, हामीले त्यसलाई सब्मिट गरेका छौँ र शिक्षा अब यो नगरमा कसरी लाने भन्ने सन्दर्भमा समेत हामी अगाडि बढेको कुरा म जनाउन चाहन्छु।
ठिक छ मेयरज्यू। जस्तो मेयरज्यूको कार्यकालको समीक्षा गर्दाखेरि तपाईँको इन्डिकेटर हेर्दाखेरि अहिले जुन 22वटा गाडी बुटवल जान्छ भन्नुभयो होइन, 22बाट 30 32 पुग्छ कि या 22बाट शून्यमा झर्छ भन्ने कुराले निर्धारण गर्ला?
होइन, 22बाट अब त्यो होइन, 22बाट तपाईँको शून्यमा झर्ने एकैचोटि चाहिँ सम्भावना छैन। यो सुध्रिने कुरामा, यसलाई सुधार्ने कुरामा मैले अघि नै भने हामी सबै तह तब्काका सबै सम्बन्धित निकायका सबै लागियो भने मलाई लाग्छ दुनियाँमा कुनै असम्भव कुरो छैन।
हस् हस्, मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
बिस्तारै हामी त्यसलाई सुधार्न सक्छौँ।
वैशाखमै भएको मेयर कप T20 tournament भएको थियो जुन यो सिद्धार्थ क्रिकेट स्टेडियममा, त्यसमा पनि हामीले समावेश गर्न पाएका थिएनौँ, किनभने त्यसमा पनि निजी विद्यालयका पनि धेरै विद्यालयहरू पनि थिए, तर हामीले समावेशै गर्न पाएनौँ।
सबभन्दा ठुलो मान्छेको गरिबी हो। म आफू खेलाडी हो। हामीलाई गुरुले भन्नुहुन्थ्यो अलिक डाइट खानुपर्छ भन्नुहुन्थ्यो। यस्तो समस्या थियो, म कहाँ चना किन्ने पैसा थिएन, डाइट खाने पैसा नपुगेर मैले छोड्नु पर्यो बाध्यता। त्यो कारणले पनि मलाई छोएको छ। अहिले नगरपालिकाले खेलकुदको हरेक सेक्टरमा हामीले बजेट छुट्याएका छौँ र अहिले मात्रै यो नगरपालिकाले खेलकुदलाई विकास गर्ने भनेर अक्षय कोष हामी 10 लाख रुपियाँ छुट्टै राख्दैछौँ। त्यो अक्षय कोष राखेर हामी अगाडि बढ्दैछौँ। अब यसलाई हामीले बृहत, मलाई लाग्छ यो 3 वर्षमा यसलाई एउटा राम्रो अक्षय कोषका रूपमा अगाडि बढाउँछौँ र यो नगरपालिकालाई खेलकुदको हब बनाउने गरी हामी अगाडि बढेका छौँ।
मेयरज्यूको बाल्यकाल निकै कष्टपूर्ण र आफ्ना इच्छा आकाङ्क्षा रहरहरूलाई मारेर अगाडि बढ्नुपर्ने बाध्यता थियो र हामी आशा गरौँ, अपेक्षा गरौँ, सिद्धार्थनगर नगरपालिकाका कुनै पनि बालबालिकाको सपना त्यसरी मर्ने छैन। हामी विश्वस्त पनि छौँ।
कञ्चनपुरमा घटेको निर्मला हत्याकाण्डपछि महिलाहरूको सहभागिता कुनै पनि क्षेत्रमा एकदम थोरै देखिने गरेको छ र यसलाई हामीले कसरी महिलाहरूको सहभागितालाई अझै बढोत्तरी दिन सक्छौँ?
त्यस्तो सहभागिता कम्ती देखिन्छ।
हजुर, खेलकुदहरूमा पनि हामीले स्कुलबाट छनौट गरेर ल्याउने हो भने बालिकाहरूभन्दा बालकहरूको धेरै सहभागिता देखिन्छ र बालिकाहरूको यो मलाई लाग्छ जहाँसम्म निर्मला हत्याकाण्डपछि सबै अभिभावक शिक्षक शिक्षिकाहरूको मन मस्तिष्कमा के छ भने महिलाहरू कुनै पनि क्षेत्रमा सेफ छैनन् र तिनीहरूलाई हामीले यस्तो क्षेत्रमा पठाउनु हुँदैन भन्ने भावना रहेको हुन्छ र यसलाई हामीले कसरी समाधान गर्न सकिन्छ, हामीले महिलाहरूको सहभागिता कसरी बढाउन सकिन्छ?
सहभागिता किन कम्ती भएको छ भन्नुहोस् त?
शान्ति सुरक्षा वास्तवमा सरकारले दिने कुरा हो। हामी यो नगरपालिकामा कुनै पनि महिला हिंसा हुनु हुँदैन भनेर हामी लागिरहेछौँ र हामी त्यसमा एकदम दृढ विश्वासका साथ उभिएका छौँ। तर कञ्चनपुरको घटना अत्यन्त चाहिँ दुःखदायी घटना हो। यो दुःखदायी घटनाको चाहिँ म फेरि पनि ठुलो चाहिँ वास्तवमा भरोसा गर्न चाहन्छु। यसको चाहिँ अपराधी छिटोभन्दा छिटो सरकारले खोज्ने काम अगाडि बढाएको छ। त्यसबाट हामी पाठ सिक्दै महिला हिंसाका बारेमादेखि लिएर अरू सुरक्षाका निकायमा हामी यो नगरलाई सुरक्षा गर्ने कुरामा हामी अत्यन्त चनाखो भएर अगाडि बढिरहेछौँ। यो कुरामा हामीले कतै
छोरीलाई सहभागी हुन नपठाउने अभिभावकलाई तपाईँ के भन्नुहुन्छ?
त्यस्तो गर्न हुँदैन। अहिलेको यो सोचाइ होइन, पुरानो सोचाइले पनि हामीलाई अहिलेसम्म काम गरिरहेको छ। हाम्रो समाज त्यो एकैचोटि परिवर्तन हुन सक्दैन, त्यो केही समय लाग्छ। कुनै मान्छेले तपाईँलाई कतै केही गरिरहेछ अथवा गलत बोलिरहेछ, त्यो कुरालाई तपाईँहरूले नलुकाउनुहोस्। छिटोभन्दा छिटो तपाईँले सम्बन्धित ठाउँमा चाहिने त्यो कुरा राखिदिनुहोस्।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हामी कुनै पनि कार्यालय अथवा संस्थातिर जाँदाखेरि, कुनै काम लिएर जाँदाखेरि हाम्रो काम चाहिँ पछि पछि भनिन्छ, त्यस्तै सुन्नेहरूको चाहिँ अगाडि नै गरिन्छ, किन होला?
मेयरज्यू, यो सुन्ने र सुन्न नसक्ने नपाउनेहरूका बिचमा जुन ग्याप छ, यो ग्यापलाई समाधान गर्नका लागि नगरपालिकामा सेवा प्रवाहका क्रममा केही सुधार गर्नुपर्ने अवस्था देख्नुहुन्छ मेयरज्यू?
यो बहिरा भन्ने बित्तिकै, लाटो भन्ने बित्तिकै हाम्रो दिमागमा के हुने भन्दाखेरि मान्छेले मर्यादा गर्नुपर्ने कुरा, उसलाई चाहिने एउटा मानव हो भन्ने कुराको चिन्तन जुन हुनुपर्ने, त्यसको कमी कमजोरी हामीमा परेकै हो। र नगरपालिकामा हामीले वास्तवमा त्यो हिसाबबाट अहिलेसम्म त्यस्तो विभेद पनि भए जस्तो लाग्छ छैन। र यो वास्तवमा साङ्केतिक भाषाका लागि भनेर हामीले यो गरेका पनि छौँ। लाटा बहिरा भनेर आउनुहुन्थ्यो, उहाँहरूले एक यो हजुरहरूको स्कुलबाट पढेर उहाँहरूले एउटा संस्था खोल्नु भएको छ। उहाँलाई हामी आउँदा जम्मा 20,000 दिँदो रहेछ, हामीलाई कति चाहिन्छ त भन्दा उहाँले 50,000 भन्नु, मैले 70,000 दिएँ। हामी यसरी सबैलाई समेट्दैछौँ।
हस् हस्, धन्यवाद। हामीसँग वडा अध्यक्षज्यू पनि हुनुहुन्छ सिद्धार्थनगर नगरपालिकाको। विशेष गरी यो फरक क्षमता भएका यस्ता बालबालिकाहरूलाई केही प्रयत्न गर्दैछ नगरपालिकाले?
जहाँ बढी जनसम्पर्कहरू हुन्छ ती जनसम्पर्क हुने कार्यालयहरूमा ती साङ्केतिक भाषा भनौँ न फरक क्षमता भएका बालबालिका जोसुकै पनि आउनुहुन्छ उहाँहरूलाई पनि सहज होस् भनेर हामीले कार्यालयमा पनि त्यो खालको कार्यक्रम स्थापना गरेर कर्मचारीहरूलाई त्यो प्रशिक्षण गराएर कार्यालयमा आउँदाखेरि उहाँहरूलाई सहज होस् भन्ने किसिमको कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
वडा अध्यक्षज्यूलाई पनि।
म अब कक्षा 6 मा पढ्छु अर्को वर्ष। यति राम्रो स्कुल कहाँ पाइन्छ भैरहवामा?
तपाईँ आदर्श हेर्नुहोस्, बृहस्पति हेर्नुहोस्, सनसाइन हेर्नुहोस्, यहाँ तमाम स्कुल दर्जनौँ दर्जन स्कुलहरू छन्। 6 कक्षा मात्रै होइन, यहाँ चाहिने डिग्रीसम्म लिनका लागि तपाईँ यहीँ गएर बस्नुहोस्, यहीँ पढ्नुहोस् र कुनै कमजोरी भयो, कुनै गर्न सकेन भने त्यसको जवाबदेही मैले दिन्छु।
सरकारी स्कुलमा बोर्डिङ स्कुल जस्तै हाम्रो स्कुलमा त्यो माइक्रोस्कोप र अरू साइन्स ल्याबहरू र कम्प्युटर ल्याबहरू भयो भने बोर्डिङ स्कुलको पनि सरकारीमै जान खोज्छन्, तर त्यस्तो व्यवस्था सरकारी स्कुलमा पाइँदैन।
यदि सरकारी विद्यालयमा ल्याब, कम्प्युटर ल्याब, साइन्स ल्याबदेखि लिएर लाइब्रेरी सबै कुराहरू भयो भने उहाँ चाहिँ बुटवल जानु पर्दैन थियो मेयरज्यू, 6 कक्षा यहीँ पढ्न सक्नुहुन्थ्यो भन्ने छ।
अब अहिले सबै कुरा एकैचोटि नगरपालिकाले हेर्न सक्ने स्थिति पनि छैन। सामुदायिकमा समस्या छ, हामीले त्यसलाई बिस्तारै समाधान गर्दैछौँ। विभिन्न साधन जस्तो अब यहाँ कम्प्युटरको कुरा आएको छ, अरू ई लाइब्रेरीका कुरा आएका छन्, यी कुरालाई समेत हामी अगाडि बढाएर केही स्कुलहरूलाई वास्तवमा ई लाइब्रेरीमा समेत हामी अहिले तत्काल केही स्कुललाई हामीले अगाडि पनि बढाइरहेछौँ। हाम्रो स्रोत साधन जति भ्याउँछ हामी त्यो काम गर्न एकदम प्रतिबद्धता छ।
बुद्ध चोकदेखि वहीँ पर त्यो सर्वज्ञ स्टेसनरीसम्म, त्यहाँभन्दा पर पनि विभिन्न ठाउँ ठाउँमा फोहोरको डङ्गुरहरू चाहिँ त्यत्तिकै फालिरहेको छ। अनि नगरपालिकाको ट्र्याक्टर त आउँछ, त्यही पनि त्यहाँ हुन्छ नै। फोहोर फाल्नको लागि त्यहाँ डस्टबिनहरू छैन, रोडमै फोहोर फालिन्छ अनि ट्र्याक्टरले पनि राम्रोसँग लिएर जाँदैन त्यो फोहोर, आधी त्यहीँ हुन्छ अनि आधी लगेको हुन्छ।
भनेको मेयरज्यूले अब सडकको ठाउँ ठाउँमा
डस्टबिनहरूको व्यवस्था
राखिदिनु भयो भने यो तपाईँको समस्या समाधान भयो है।
हजुर।
डस्टबिनले सफाइ हुन्न है, यो कहीँ कुनै पनि मुलुकमा डस्टबिन छैन, तपाईँहरू दिमागबाट निकालेर फाल्नुहोस्। नगरपालिकाले 2 पटकसम्म डस्टबिन राखियो, त्यो डस्टबिन एउटा पनि रहेन। मेन मेन ठाउँमा मैले चाहिँ उहाँले बुद्ध चोकमा भन्नुभयो, अहिले धेरै भएको छैन, बुद्ध चोकमा राखेको 10 दिन भयो। त्यो पान पराग खाएर पिच्च पिच्च थुकेपछि त्यहाँबाट त्यो डस्टबिनै त्यहाँबाट उनले उठाएछ, बल्ल बल्ल धोएर त भित्र राखियो हजुर भनेर भन्यो। यस्तो गाह्रो छ हामी यहाँ। तपाईँ अधिकार खोज्नुहुन्छ भने कर्तव्य पुरा गर्नुहुन्छ, होइन भने अधिकार खोज्न पाइँदैन, म त्यो भन्छु।
हस्, धन्यवाद मेयर साहबलाई।
अधिकार खोज्ने कर्तव्य पनि बाँच्नु।
हाम्रो इन्टरनेसनल एयरपोर्ट बनाउनको लागि अघिल्लो सालको त्यो बजेट आएको थियो र त्यसमा भनिएको थियो कि यही सालदेखि नै त्यसको कार्यहरू सुरु हुनेछ, तर अहिलेसम्म त्यहाँ केही चेन्ज देखेकै छैन।
अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा यहाँहरूलाई धावन मार्ग बनिसकेको छ। खालि के छ भन्दा त्यसको चाहिँ सामान राख्नेदेखि यात्रुहरू बस्नेदेखि अब यतापट्टि राख्ने हो, यो समस्या चाहिँ देखिएको छ। यसको लागि बन्दैछ। कार्यकारी प्रमुखलाई बोलाएर मैले सोधेको छु, तपाईँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ नि काम सम्पन्न गर्नुहोस्। यसमा समस्या छ भने केही छ भने नगरपालिकाले समाधान गर्छ। लगभग लगभग फागुनको हाराहारीमा यहाँ चाहिँ नि जहाज अवतरण हुन्छ।
यो आधुनिक समयमा पनि यो शिक्षित बनाउँदो यो सहरमा पनि महिलाहरू घुम्टो प्रथामा पीडित छन्, आफ्नो सिप र श्रमलाई पनि प्रदर्शन गर्न पाइरहेका छैनन् र महिलालाई आत्मनिर्भरको संज्ञा दिलाउन यो स्थानीय सरकारले के गर्न सक्छ र के गरिरहेको छ भन्ने प्रश्न चाहिँ म मेयरजीलाई राख्न चाहन्छु।
एकदमै राम्रो। अझै पनि महिलाहरू घुम्टो प्रथामै हुनुहुन्छ। मुस्लिम समुदायमा अझ त्यो बुर्का प्रचलन पनि अझै पनि छ। यसका लागि अभियान अलि मजाले चलाइदियो भने यो चाहिँ सदाका लागि अन्त हुन्थ्यो कि भन्ने उहाँको आशय हो।
हिजोभन्दा आज धेरै कुरा चाहिँ परिवर्तन भएछ भन्ने मलाई लागेको छ। किन भन्दा हिजो मुस्लिम परिवारबाट वास्तवमा धेरै विद्यार्थीहरू स्कुल पढ्न आउनु हुँदैन थियो। मुस्लिमबाट पनि बालबालिकाहरू आउनुभएको छ, अध्ययन गर्नुभएको छ। केही समस्याहरू छन्, यसलाई पनि हामी चाहिने त्यही हिसाबले अन्तर्क्रिया कार्यक्रम र सेमिनार गोष्ठी के गरेर अगाडि बढाउन सकिन्छ यो एवेरनेसमा हामी लाग्छौँ।
हाम्रो यस नगरपालिकामा चाहिँ चिल्ड्रेनहरूको लागि चाहिँ चिल्ड्रेन पार्क भन्ने कुरा छैन। त्यो चाहिँ उपलब्धि गराइदियो भने हामी बच्चाहरूलाई बालबालिकाहरूलाई चाहिँ धेरै उपयोगी हुनेछ भन्ने विषयमा
म उहाँहरूसँग केही जान्न चाहन्छु।
हस्, धन्यवाद।
सिद्धार्थ नगरपालिकासँग सार्वजनिक जमिन छैन, त्यो कारणले गर्दा पनि हामीले चिल्ड्रेन पार्क बनाउन सकेका छैनौँ। केही ठाउँमा हामीले सुरुवात गरेका छौँ। यदि कुनै ठाउँमा त्यस्तो भेट्टाइयो भने हामीले चाहिने त्यो चिल्ड्रेन पार्क बनाउने कुरामा मलाई लाग्छ नगरपालिकाले बनाउँछ।
हामी गर्ल्सहरूलाई चाहिँ होइन महिनावारी हुने समस्या हुने गर्दछ। हाम्रो भैरहवामा धेरै स्कुलहरूमा चाहिँ एउटा मसिन आएको छ जहाँ हामी एक सिक्का हाल्दाखेरि, 1 रुपियाँको सिक्का हाल्दाखेरि त्यहाँबाट एउटा सेनिटरी प्याड चाहिँ निस्किन्छ। तर हाम्रो स्कुलमा र हामी लगायत धेरै स्कुलमा चाहिँ त्यो सुविधा चाहिँ अहिले पनि उपलब्धि भएको छैन। यदि त्यो सुविधा उपलब्धि भइदियो भने हाम्रो गर्ल्सहरूलाई चाहिँ, हामी गर्ल्सहरूलाई चाहिँ धेरै सहयोग हुनेछ भन्न चाहन्छु।
मलाई लाग्छ यो वास्तवमा सरकारबाट पनि यसको बारेमा आइरहेछ, यो सेनेटरी प्याडको बारेमा सबैले आफ्नो स्कुलमा यो कुरालाई अलिकति प्रष्ट प्रिन्सिपल सरसँग राख्न पर्यो अथवा सम्बन्धित निकायसँग राखेर, यदि त्यति गर्दा पनि हुँदैन भने मौखिक लिखित जे आउँछ त्यो हिसाबले म फेरि त्यो स्कुललाई समन्वय गरेर यसको समाधान गरिदिन्छु।
हस्।
यहाँ भएका बहुत धेरै प्रहरीहरूलाई हाम्रो गाउँतिर जान्छन्, दुई नम्बर धन्दा गर्ने मान्छेहरूसँग भेट्छन्, पैसा लिन्छन्, सामानहरू छोडिदिन्छन्। यस्तो गऱ्यो भने त फेरि हाम्रो विकास कसरी हुन्छ? हाम्रो भैरहवाको विकास कसरी हुन्छ? जबसम्म घुसखोरी कम हुँदैन, बन्द हुँदैन, तबसम्म यहाँ विकास हुँदैन। यस्तो किन भएको होला? फेरि यसलाई कन्ट्रोल गर्नु पर्यो।
भनेको प्रहरीहरू अनि गल्ती कसको?
लिने दिने दुवै गल्ती छ, म भन्छु दुवैलाई सजाय हुनुपर्छ।
यदि त्यस्तो घुस खाएर घुस लिएको छ भने त्यसलाई कारवाहीको दायरा छ, के अरे मलाई लाग्छ कानुनमा जे छ त्यो हिसाबले चाहिने राज्यले चाहिँ दण्डित गर्छ।
र मेरो अनुरोध यो छ कि हाम्रो सामुदायिक विद्यालयमा एउटा खेलकुद सम्बन्धित कोच हुनुपर्छ।
सबैलाई कोचको आवश्यकतै महसुस भए जस्तो छ।
अब सामुदायिक विद्यालयले सबैलाई कोच दिन सक्ने स्थिति हुँदैन। अब यो दसैँको छुट्टी होला, त्यो बेलामा समग्र सबैले लेखेर दिनु होला को कोलाई के के कोच चाहियो।
हस्, एकदम धन्यवाद मेयरज्यूलाई। तपाईँहरू आज मेयरज्यूसँग यसरी छलफल गर्नुभयो नि, समग्रमा मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
एउटा कर्मनिष्ठ, देशभक्त, जनताको लागि लागि पर्ने नेता जस्तो लाग्यो।
मेयरज्यूको बाल्यकालको पनि जुन गरिबी, सोचेका सपना पुरा नभएको अवस्था, त्यस्तो व्यक्ति आज मेयर हुनुहुन्छ होइन? उहाँको त्यो बाल्यकाल सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
अत्यन्तै दुःख लाग्दो, कहली लाग्दो बाल्यकाल रहेछ उहाँको। विभिन्न दुःख तथा विपन्नतामा पनि सङ्घर्ष गरेर उहाँ यत्रो पदमा आइसक्नु भएको छ। जनताको लागि केही गरेर देखाउनु पनि हुनेछ भन्ने आशा गर्दछु।
मेयर साहबको तपाईँलाई विश्वास चाहिँ कतिको लाग्यो?
बहुतै विश्वास छ।
कति प्रतिशत दिनुहुन्छ मेयरज्यू?
99.9%।
एकदम। तपाईँलाई चाहिँ मेयरज्यू कस्तो लाग्यो?
जुन समस्या छ त्यो अझै राम्ररी त्यसको समाधान गरिदिनु भयो भने नेपालको हिस्ट्रीको नै सबभन्दा राम्रो मेयर नै बन्नुहुन्छ भन्ने आशा गर्दछु।
वाह, गर्नु भएन भने चाहिँ
कोही अरू नै हिस्ट्रीमा आफ्नो नाम लेखेर गइहाल्छ।
तपाईँलाई चाहिँ कति प्रतिशत विश्वास छ?
99 पर्सेन्ट।
99 नै छ। मेयर साहब, तपाईँप्रति त अविश्वास भन्ने नै रहेनछ होइन? तर त्यसलाई कायम राख्न गाह्रो छ नि मेयर साहब, होइन?
हामी समाजको लागि भनेर राजनीति गरेका मान्छे, हामीलाई कुनै सुविधा लिनेसँग अथवा कुनै कुरा प्राप्तिसँग हामीलाई होइन, जनताको काम गर्न सकिन्छ, हरेक व्यक्तिहरूका इच्छा आकाङ्क्षालाई पुरा गर्न सकिन्छ कि भनेर हामी लागेका छौँ। जहाँसम्म धेरै कुराहरू उठेका छन्, यो कुराले मलाई पनि मन छोएको छ। तपाईँहरूले उठाएका कुराहरूका बारेमा क्रमिक रूपमा तपाईँहरूलाई रोजगारसँग जोड्नुपर्छ र प्राविधिक शिक्षाबाट अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
हस्, धन्यवाद मेयरज्यू। त्यसै गरी तपाईँ भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 89औँ श्रृङ्खला प्रदेश नम्बर 5 को सिद्धार्थनगर नगरपालिकाबाट प्रस्तुत गऱ्यौँ। मेयरज्यू बालबालिकालाई खेलकुदका क्षेत्रमा विकास गर्ला एउटा अक्षय कोष निर्माण गर्नका लागि अगाडि बढिसक्नु भएको छ र सँगसँगै शिक्षा क्षेत्रमा निकै सुधार गर्ने प्रयत्न जारी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँलाई बालबालिकाले करिब करिब 100% विश्वास गर्नुभएको छ। यो विश्वासलाई मेयरज्यूले कायम गर्नुहुन्छ या खस्काउनुहुन्छ, त्यो मेयरज्यूको आगामी दिनको कार्यशैलीले पक्कै पनि देखिनेछ। दर्शकवृन्द, हामी अर्को हप्ता नयाँ नगरपालिका जानेछौँ। यसै गरी नयाँ मेयर, नयाँ बालबालिका नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि सिद्धार्थनगर नगरपालिकाका मेयर हरिप्रसाद अधिकारी, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।